Happy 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 anniversary. यस्तो बिजोग एनिभर्सरी त नमनाउँ होला हौ।
किन हौ? यति राम्रो गरेँ, कति मिहिनेतले केक बनाएको छु मैले।
यति बिजोग त नमनाउँ होला।
कस्तो बिजोग हौ फेरि। Happy anniversary mummy daddy.
Thank you छोरी, thank you, thank you.
Thank you my daughter.
ल, आज चाहिँ हाम्रो विवाह बन्धनमा बाँधेको 25औं दिनमा चाहिँ एनिभर्सरी मनाइएको छ।
अलि माथि लगाइदिनु न।
यही ठिकै छ, मुटुमा लागेछ नि त। यसरी नै सदाबार जसरी अहिले साथ सपोर्ट माया दिएर चाहिँ अहिलेसम्म यो अवस्थामा पुगेका छौँ, यसरी नै सदाबार साथ सपोर्ट माया दिइरहनु होला।
देख्रेमा हुन्छ मुटु।
ल, ह्याप्पी एनिभर्सरी।
हिजो भाग्यमानी हुनु, म चाहिँ बसी बसी दिनु।
ल, त्यस्तै छ, सर्ट टाइम भएर ल।
लु हजुरलाई सधैँभरि बाँधिराखेको।
ल, गलामा पप्पी गर्नु।
ल भयो।
ल,
ल पुग्नु, दुईजना दुईजना। Happy anniversary mummy daddy.
thank you, thank you छोरी।
Thank you my daughter.
1 2 3। ल,
Happy anniversary mummy daddy.
तिनवटा चारवटा
साह्रै मिठो बनाएछ हौ।
दामी बनाएछ छोरीले, दामी बनाएछ। ल,
ल भयो
ल, एक आपसलाई खुवाउनु, त्यो प्लेटमा नराख्नु न,
है, खालि मेरो प्लेट लेख्छ हातैमा नखाएर त।
खुवाउनु दुईजनालाई।
यसरी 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 खुवाउनु यसो। ल लु पहिला
टिका नलाउनु,
पर्दैन।
टिका लाउनुपर्छ हौ।
पर्दैन, यही खोल्छ यो।
ल, पकाउनु यो मैले तर तिमीले
कस्तो भयो?
एकदम टेस्टी, छोरी जस्तै ब्युटी भएछ।
अब छोरीलाई
Happy anniversary mummy daddy. Happy anniversary daddy.
Thank you. ल, सधैँ यसो ज्ञानी हुनु, मन्दिरलाई सदावार्षिक माया गरिरहनु। आज छोरीले अर्गनाइज गरेको, छोरीले नै बनाएको है यो। तपाईँले फेरि यो यता बजारबाट किनेर ल्याएको भन्नुहुन्छ होला नि। उहाँ चाहिँ यो विषयमा चाहिँ धेरै एक्सपिरियन्स छ, त्यो भएर आफै मम्मी ड्याडीको लागि चाहिँ केक तयारी गरे है। बिहानदेखि लागि परेर यति मिहिनेत गरेको छ हाम्रो प्यारी छोरीले चाहिँ यसरी अर्गनाइज गरेको छ मम्मी ड्याडीलाई चाहिँ 25 साल चाहिँ हाम्रो विवाह बन्धनमा बाँधेको आज खुसियालीमा चाहिँ यसरी एनिभर्सरीको अर्गनाइज गरेको छ।
मम्मी ड्याडीको पूजा।
एक्चुअलमा यो एनिभर्सरी चाहिँ 25 वर्ष क्रस गएको समयमा चाहिँ ठुलो शुभ विवाह नै गर्ने चलन छ कति ठाउँहरूमा, तर हाम्रोमा चाहिँ अलिकति अब आफ्नो परिवार चाहिँ यहाँनिर उपस्थित नभएको कारणले गर्दाखेरि चाहिँ यसरी नै मनाइएको छ। तपाईँहरूलाई यो पनि जानकारी दिन चाहन्छु। एनिभर्सरीको सिस्टम चाहिँ पहिला हाम्रो समयमा थिएन, तर अहिलेको कथाले मागेको अहिलेको स्थिति अनुसार चाहिँ नानी बाबुहरूले चाहिँ एकदम यसमा चाहिँ सोकिन्छ क्या, उहाँहरूको इच्छा पुरा गर्नको लागि पनि हामीले यसरी एनिभर्सरी मनाउन गइरहेका छौँ। तर एक्चुअलमा यो एनिभर्सरी बर्थडे भन्ने चिज चाहिँ मनाउनु जरुरी रहेछ। किन भन्दा पहिलाको बुढोपाकोहरूले चाहिँ के भन्छ, कहिले जन्मेको कहिले बिहा भएको भन्दा ए पहिला भूकम्प आएको साल, पहिरो गएको साल भनेर चाहिँ भन्ने गर्थे भने यो चाहिँ एक्चुअलमा जसले बनाउनु भयो उहाँले एकदम राम्रो बनाउनु भएको छ। यो भनेको चाहिँ एउटा नबिर्सोस्, हाम्रो शुभ विवाहको दिन थाहा होस्, जन्मेको दिन थाहा होस् भनेर चाहिँ यो सिस्टम बनाएको छ।
अस्ति त तितेपाती पनि ल्याइदिउँ कि,
तपाईँहरूलाई यस्तो तरिकाले चाहिँ मनाउनु होला अनि तपाईँहरूको नानी बाबुहरूलाई सदा बा यसरी नै खुसी राख्नु होला भन्न म चाहन्छु।
ढेङ्ग्रो पनि ल्याइदिउँ कि।
तिमीलाई नि शुभकामना।